कन्जर्भेटिभ कुराहरू। अनि हामीले वर्क इनर्जी थ्योरममा के भन्यौँ भन्दा, ल सुन है, वर्क इनर्जी थ्योरममा हामीले के भन्यौँ भन्दा, वर्क इनर्जी थ्योरममा भाइ बहिनीहरू यस्तो गर्यौँ। वर्क इनर्जी थ्योरममा हामीले के गर्यौँ भन्दा भाइ बहिनीहरू यो थाहा छ नि तिमीहरूलाई, वर्क इनर्जी थ्योरमलाई चेन्ज इन काइनेटिक इनर्जी अथवा change in potential energy. Change in kinetic energy त जुनसुकै केसमा पनि भन्न पाइन्छ, थाहा छँदैछ, सम्झिरहेको छु नि, एकचोटि सरलाई रिकल गर त। चेन्ज इन काइनेटिक जुनसुकै केसलाई पनि चेन्ज इन काइनेटिक इनर्जी त जुनसुकै केसमा पनि डिल गर्न सक्यौँ। अब चेन्ज इन पोटेन्सियल इनर्जी त सबैमा चाहिँ होइन, कुनको केसमा चेन्ज इन पोटेन्सियल इनर्जी पनि भन्न पाइयो भन्ने कुरा थियो नि भाइ बहिनीहरू। चेन्ज इन काइनेटिक इनर्जी त सबैमा चेन्ज इन काइनेटिक इनर्जी जुनसुकै केसमा पनि चेन्ज इन काइनेटिक इनर्जी त सबै केसमा हुने भयो, तर change in potential energy conservative सिस्टममा किन भन्दा, किन कन्जर्भेटिभ सिस्टममा यो भन्न पाइयो भन्दाखेरि भाइ बहिनीहरू जति यस्तो हुन्छ के, जति यस्तो हुन्छ पोटेन्सियल इनर्जीमा चेन्ज आउँछ त्यति नै काइनेटिक इनर्जीमा चेन्ज आउँछ। पोटेन्सियल इनर्जीमा जति चेन्ज आउँछ, ल जति पोटेन्सियल इनर्जीमा चेन्ज आउँछ त्यति नै काइनेटिक इनर्जीमा चेन्ज आउँछ। त्यसले गर्दा चेन्ज इन काइनेटिक इनर्जीलाई हामी यो पनि भन्न पायौँ है, चेन्ज इन काइनेटिक इनर्जी त अब यसमा कन्जर्भेटिभ सिस्टममा जहिले भन्न पाइयो, नन कन्जर्भेटिभ सिस्टममा त के भन्न पाइयो भन्दा भाइ बहिनीहरू नन कन्जर्भेटिभ सिस्टमको केसमा होइन, जुनमा पनि, जुनमा यसरी बुझ्ने के, जुनमा पनि अब चेन्ज इन काइनेटिक इनर्जी त सबैमा हुने भयो, तर चेन्ज इन पोटेन्सियल इनर्जीको केस भनेर सबैमा त भएन, सबैमा भएन, तर यसमा कन्जर्भेटिभ सिस्टममा चेन्ज इन पोटेन्सियल इनर्जी पनि लेख्न सकियो। ल यति कुरा आइसकेपछि अब सुन है त, अब हामी कुरा गरौँ। ल अब हामी यहाँबाट यसमा जाउँ है त। अब यहाँनिर लेखा छैन, अब लेख्छु नि, मैले अघिल्लो क्लासको रिक्याप गर्दैछु। ल अब यति कुराहरू हामीले अघिल्लो क्लासमा डिस्कस गरिसक्यौँ, अनि यही रिलेटेड अब केही कुराहरू यहाँबाट डिस्कस गर्दै जाँदाखेरि अनि यसमा फोर्स जुन work equals to F into DS आउँछ नि, फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको अब यहाँनिर यही टाइपका क्वेसनहरू केही हेर्दै जाउँ त। ल एउटा म क्वेसन पनि लेखेँ। जस्तै अब यहाँ हामीले के जानौँ भन्दा भाइ बहिनीहरू कुनै पनि uniform chain, a uniform chain है भाइ बहिनीहरू, a uniform chain of length, uniform chain of length L, uniform chain of length, uniform chain of length L, L लेन्थको uniform chain. अब यसको मास कति राख्थ्यौँ त, having mass M, having mass M, uniform chain of length L having mass M lies on a horizontal table, lies on a horizontal table, horizontal table माथि लाई गरेको छ सुन है, lies on a horizontal table, horizontal table, horizontal table with its lies on a horizontal table with its 1 by n, 1 by n है, 1 by n part hanging, 1 by n part यसको के छ सुन, 1 by n part hanging, यसको कति पार्ट ह्याङ्गिङ छ भने 1 by n part, 1/3 होला, त्यो जति होला न हैन, यति पार्ट ह्याङ्गिङ छ है। ल अब 1 by n part hanging छ भने त यसबाट के सोध्यो भन्दा वर्क डन, वर्क डन है, वर्क डन, वर्क डन भाइ पनि work done to pull the hanging part, के गरौँ टु पुल त्यो ह्याङ्गिङ पार्टलाई, to pull the work done to pull the hanging part, work done to pull the hanging part back on the table, hanging part back on the table, back on the table. फेरि टेबलमा ब्याक ल्याउनलाई work done to bring the hanging part back on the table, टेबलमा ब्याक ल्याउनलाई ह्याङ्गिङ पार्टमा अब कति हुनु पर्ला भन्यो भने युनिफर्म लेन्थ यस्तो, a uniform chain of length, uniform chain of length यो भाइ युनिफर्म यस कण्ठ गरेको छ साइडले, ठिक छ। यस्तो छ, मेरो यो ल्यापटपमा चार्ज नभएर डेड भएको रहेछ, त्यही भएर मैले वेबक्याम जोडिनँ है। वेबक्याम जोड्न नपाएर एकछिन चार्ज अन हुँदै जाओस्, मैले एउटा मोबाइल लगइन गरेको छु क्या, त्यही भएर है खिच्नलाई। ल ठिक छ, यत्तिकै बुझ न अहिले है। अनि सुन त, भिडियो आएको छैन यस, अब एकछिन चार्ज गरिदिउँ, त्यसपछि भोलि मैले चार्ज नभएको भए डेढै भएछ क्या, त्यही भएर यहाँ अनै भएन। ल गजेन्द्र भाइ सुन्यौ नि मैले भनेको, यहाँ त भाइ भिडियो भर्खरमा क्लियर गराउँछु, एकछिनमा अन हुँदै जाओस् अनि गरौँ ल। ल सुन त, अब यहाँ कुरा के छ भन्दा यहाँबाट हामीले बुझ्नुपर्ने यस्तो छ, पहिला कन्सेप्ट क्लियर भयो त। यो क्वेसनले यहाँ के भन्न खोज्यो भन्दा यो कुनै एउटा होरिजेन्टल टेबल छ भाइ बहिनीहरू, यो होरिजेन्टल टेबल, होरिजेन्टल टेबलमा एउटा चेन लगाइगरेको छ है। यम मासको चेन यसरी, ल यो चेन हो भाइ बहिनीहरू, यस्तो चेन छ। यो चेन के छ भन्दा यसको केही पार्ट ह्याङ्गिङ पनि छ क्या, यसरी झुन्डिएको छ। कति पार्ट ह्याङ्गिङ छ ल जति भन्ला न, 2/3 भन्ला 1/3 भन्ला जति भन्ला होइन, ल केही पार्ट ह्याङ्गिङ छ। पहिला यहाँ क्लियर भयो त, म यहाँ कन्सेप्ट क्लियर गराउँछु तिमीहरूलाई है। ल अब त्यसपछि यहाँ के भइदियो भन्दा भाइ बहिनीहरू यहाँनिर अब यसरी बुझौँ त, यहाँबाट पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा वर्क डन। पहिला अब यस्तो छ, कति पार्ट ह्याङ्गिङ छ, पुरै चेनको लेन्थ कति, लेन्थ अफ होल चेन, पुरै चेनको लेन्थ कति छ अरे भाइ बहिनीहरू, लेन्थ अफ चेन, चेनको लेन्थ यल, यल भनेको यो यल लेन्थको चेन छ, अनि यसको कति पार्ट ह्याङ्गिङ छ, 1/n। ल यसको यो L by N part hanging छ के भाइ बहिनीहरू, भनेपछि अब L by N part hanging छ, यो hanging part L by N है। टोटल लेन्थ कति, यल, टोटल लेन्थ यल, अनि यहाँबाट ह्याङ्गिङ भएको पार्टको लेन्थ एल बाई एन, अनि त्यसमा टेबल माथि लाई गरेको पार्ट चाहिँ यो भयो भाइ बहिनीहरू, जुनको टेबल माथि, यसको टेबल माथि लाई गरेको पार्ट यति भयो, टेबलमा रेस्ट भएको पार्ट यति छ, तल यो L by N part hanging छ। अनि अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दा यसमा वर्क डनको केस, अब यसलाई हामी त्यो ह्याङ्गिङ पार्टलाई फेरि टेबलमै ब्याक ल्याउनको लागि कति वर्क गर्नुपर्छ भनेको छ होइन। Work done to pull the hanging part. ल सुन है त, वर्क डन इक्वल्स टु तिमीले यहाँ के बुझ भन्दा भाइ बहिनीहरू, work done equals to MGH, work done equals to MGH त थाहा छँदैछ तिमीहरूलाई है। अब work done equals to MGH, अब एमजिएच इक्वल्स टु अब यहाँ के गर्नु पर्यो भन्दा भाइ बहिनीहरू, यो मास भनेको कुनवाला पार्टको मास, ल भन त कुनवाला पार्टको मास, किन यसलाई यो ह्याङ्गिङ पार्टलाई माथि ल्याउनु छ नि त हामीले हो। अब यसको कति ल्याउनु पर्यो भनेपछि रिफरेन्स लेभलबाट माथि ल्याउनलाई अब कति वर्क गर्नु पर्यो। अब यस्तो भइदियो, होल होइन न, यम भनेको होलको मास त भएन भाइ बहिनीहरू, यो ह्याङ्गिङ पार्ट कुनलाई ल्याउने हो र हामी यसो गरौँ न, एम ड्यास गर्ने ल मैले एम ड्यास भनेको त्यो ह्याङ्गिङ पार्टको मास। अब यसरी सोच त, होलको मास यल लेन्थको मास कति छ, यल लेन्थको मास, होल यल लेन्थको मास भाइ बहिनीहरू यम थियो भने अनि त्यो ह्याङ्गिङ पार्टको मास कति, L by N, L by N वाला पार्टको मास कति, किन हामीले त यसलाई माथि लग्दा गर्ने काम छ नि, यल बाई एन को कति भयो भन्दा एम बाई एन पो आउने भयो, किन M by L into L by N भनेको एम बाई एन, यो एम बाई एन यति भइदियो भाइ बहिनीहरू है। अब होलको मास यम थियो भने एल बाई त्यो जुन एल बाई एन छ नि ह्याङ्गिङ पार्ट, त्यो ह्याङ्गिङ पार्टको मास कति भयो, एम बाई एन। अब त्यसलाई माथि ल्याउँदा कति वर्क गर्नुपर्छ भन्ने कुरा आउँछ। अनि जहिले पनि तिमीहरूले यसरी बुझ्ने भाइ बहिनीहरू, अब यो एम ड्यासको ठाउँमा त एम बाई एन भइहाल्यो, एम बाई एन अनि जी हो, यो याच बुझ्नुपर्छ क्या। याच भनेको तिमीलाई अब कन्टिन्युस बडी छ कि कस्तो छ भन्ने कुरा आउँछ। कन्टिन्युस बडीको केसमा यस्तो हुन्छ भाइ बहिनी, जस्तै के हुन्छ भन्दा यस्तो टाइपको बडी छ नि यो, ल यस्तो यो टाइपको यो कुनै बडी, यसलाई बुझ त यो चेन, यो चेनको केसमा भाइ बहिनीहरू अब कति इफेक्टिभ लेन्थ भनेको यहाँ यच भनेको सिजी कहाँ छ त, यसलाई यो पोइन्टमा यसको सेन्टर अफ ग्राभिटी सिजी को अबाउट यो सिजी छ भने अब यस्तो हुन्छ सिजी को अबाउटमा भनेपछि अब तिमीले कति यहाँनिर लेन्थ लिँदा इफेक्टिभ लेन्थ लिँदाखेरि जुन यच लिँदाखेरि यसलाई यो लिने है, यति लिने। किन यो लिने थाहा छ? सिजीदेखि हो, सिजीदेखिबाट लिने। किन सिजीदेखि लिने भन्दा जहिले पनि यस्तो यहाँनिर यो पुरै लेन्थ छ नि इफेक्टिभ लेन्थ। अब यो जुन hanging part L by N थियो, यल बाई एनदेखि एच भनेको अब हामीले सिजीको पार्टलाई लिनुपर्छ भन्ने बुझ्ने। किन भन्दा जस्तै एउटा कुनै बल थियो भने हामीले लिँदाखेरि कसरी बुझ्ने भन्दा यो कुनै एउटा बल छ ल हेर, यो बल भाइ बहिनीहरू अब यो ग्राउन्डमा छ ल, यहाँनिर थियो अनि यो बल यहाँनिर थियो, यो बल है भाइ बहिनीहरू, अनि यो बललाई यति हाइटमा लग्दाखेरि हेर यहाँबाट यति हाइटमा लग्दाखेरि यो एच इक्वल्स टु यल हो नि यो यसको, यो त हेर त एउटा कुनै एउटा पोइन्ट मास बुझ न, यसलाई यस्तो टाइपको मास छ भने, तर एउटा कन्टिन्युस बडी छ भने त जहिले पनि कन्टिन्युस बडीको कुरा गर्दाखेरि ल यस्तो टाइपको यो रड छ ल हेर, यो रडको केसमा अब टोटल लेन्थ लिँदाखेरि त अब यो के हुन्छ भन्दा यस्तो कन्टिन्युस बडीको केसमा जहिले पनि अब तिमीहरूले के गर्ने भन्दा यसको कति याच, यसले डिस्प्लेसमेन्ट कति भन्यो भने यो सिजीदेखिको भन्ने लिनुपर्छ है, सिजीको पार्टदेखि। कुरो बुझौ? हो, यस्तो बुझ्ने के सिजी भनेको यो सबै अब तिमीहरूले यहाँनिर यो पुरै मासलाई एउटै पोइन्टमा कन्सन्ट्रेट गरेको बुझ के। जस्तै तिमीले अब यतिको मात्रै लिने कुरो पनि आएन अनि यो पार्टको मात्रै लिने कुरा पनि आएन, ठ्याक्कै यो बल यहाँ भएको भएर यो पोइन्ट, यदि यो पोइन्ट यो मास यहाँ थियो, यो मासलाई सिधैलाई यहाँ पुर्याएको भए त या सिधैलाई जति थियो नि त्यो भनेको यो याच यल याच भनेको यो यल हुने थियो। कुरो बुझ्यौ मैले गरेको? तर अब यसमा त यो कन्टिन्युस बडीको केसमा के बुझ्ने भन्दा यो कन्टिन्युस बडीको केसमा यसरी सम्झिने है, कन्टिन्युस बडीको केसमा त अब कति मास लग्यो भन्नेलाई पनि अब सबैको यसरी बुझ्ने के, होल मासलाई एकै ठाउँमा एउटै डल्लो पारेको बुझ है, होल मासलाई हो। अब यहाँनिर हो जेस अब कति लिने त त्यो म सिकाइहाल्छु। अब जो होइन तल माथि भन्ने कुरै रहँदैन बाबु, के हुन्छ भन्दा सिजी भनेको त्यस्तो कन्टिन्युस बडीको लागि सिजी भनेको यस्तो पोइन्ट हुन्छ कि तलदेखि ल्याउ कि माथिदेखि ल्याउ टक्क अब यो सबै मास चाहिँ यहीँनिर आएर कन्सन्ट्रेटेड भएको भनेर बुझ्नुपर्छ के। तिमीलाई अब यसमा बल यहाँ थियो, यो बललाई यहाँबाट यहाँ लग्यौ भन्दाको केस जस्तै, तर तिमीले यहाँ के बुझ्नुपर्छ भन्दा यसमा त यस्तो यो कन्टिन्युस बडी छ भने यो होल बडीको मास यहाँनिर कन्सन्ट्रेटेड छ भन्ने बुझेर यति लग्या हो भन्ने सोच्नु पर्यो, यतिलाई मात्रै यसरी बुझ्ने। क्लियर? किन अब एउटा त टुप्पोमा छँदैछ नि अलरेडी, यहाँनिर लिँदाखेरि तिमीले अब यहाँबाट लगे पनि भन्नु मिलेन, यहाँ पनि मिलेन, भनेपछि अब कहाँबाट भनेको ठ्याक्क सिजीको अबाउटमा। त्यही भएर जहिले पनि क्लियर भयो यति पोइन्ट, यो क्लियर भयो कि भएन? अब याच लिने केसमा सुन त, कन्टिन्युस बडीमा जहाँ पनि पोइन्ट मास र कन्टिन्युस हो। ल अब यसमा पोइन्ट मास र कन्टिन्युस मैले भिडियो कुरा अघि भनिसकेँ नि भाइ बहिनीहरू, मेरो यो ल्यापटपमा चार्ज डेड भएछ क्या, त्यही भएर मैले यसमा हिजो रात नजोडिकन छोडिदिएछु, त्यही भएर ल सुन त है। भनेपछि कन्टिन्युस बडीमा जहिले पनि के गर्ने भन्दा कन्टिन्युस बडीमा यहाँ क्लियर भयो, कन्टिन्युस बडीको केसमा जहिले यसरी बुझ न, जहाँ पनि के यहाँ मात्र होइन, कन्टिन्युस बडीको केसमा लिँदाखेरि के गर्नुपर्छ भन्दा भाइ बहिनीहरू, in case of continuous body, continuous बडीको केसमा लिँदाखेरि एउटा पोइन्ट मासको केसमा अब जस्तै तिमीले मैले भने नि फेरि एकचोटि सुन, यहाँबाट कुनै यो मास यहाँ थियो भने यसलाई यहाँबाट यहाँ लग्नु छ भने यसलाई जति लगाएको छौ यच भनेको यो तिमीले यो नै पुरै यच हो। तर अनि यस्तो टाइपको कन्टिन्युस बडी अथवा यस्तो यो रड टाइपको छ भने यो त यसरी कन्टिन्युस बडी छ, अनि यसको तिमीले अब कति लगेको भन्ने सोच्नु पर्यो भन्दा होल मास कहाँनिर कन्सन्ट्रेटेड भएको बुझ, यो त्यस्तो छ नि त, होल मासलाई सिजी, सिजी भनेकै त्यो होल मास कन्सन्ट्रेटेड भएको पोइन्ट बुझ्ने, अनि त्यसपछि तिमीले अब यति लग्या छ भन्ने अर्थमा बुझ्ने। क्लियर भयो? यतिमा कन्फ्युजन है?
सर त्यो ह्याङ्गिङ पार्टको बिचबाट हो सिजी लिने?
सिजी लिने बिचबाट भनेको नि मासलाई युनिफर्म टाइपको बडी छ भने त ठ्याक्कै मिड पोइन्टमै त सेन्टर अफ मास कन्सन्ट्रेटेड हुन्छ नि, होइन र? CG centre of gravity.
अहिले चेन झुन्डिरहेको छ नि, त्यो चेन झुन्डे त त्यो झुन्डेको ठाउँको बिचबाट लिने हो भन्न खोजेको।
ओ ठ्याक्कै के, जस्तै तिम्रो युनिफर्म हो भने ल युनिफर्म यो चेन त एक युनिफर्म टाइपको, कुनै डल्ला ठुला कुनै डल्ला साना छन् र
छैन सर।
छैनन् भने अब यस्तो हो नि भाइ, तिमीले अब यसको होल मास कहाँनिर कन्सन्ट्रेटेड छ भनेर एज्युम गर्नु पर्यो। अब होल मास त ठ्याक्कै ल यी सबैको होल मास यहाँनिर छ, ल यो जति छ ठ्याक्कै यही त हुन्छ नि यसको केसमा त, कन्टिन्युस बडीको केसमा त सिजी वाला पोइन्ट यो भएन।
गरियो सर। टेबलमा बसेको वास्ता भएन है सर।
त्यो त माथिको पार्टलाई त के गर्नु तिमीले यो जुन ह्याङ्गिङ पार्टलाई माथि लग्दा गर्ने वर्कको कुरा निकाल्नु छ नि। अब क्लियर भनेपछि तिमीले यच कति भयो, अब यच कति, यच कति लिने भन्दा अब यो यच, यो सिजीको अबाउटमा यच इक्वल्स टु त अब यल बाई एन भयो कि यल बाई टु एन भयो?
एल बाई
यल बाई, अब यो सुन, यो होल मास यसको लेन्थ सिजीको अबाउटमा अब यति बुझ्नु पर्यो तिमीले। अब होल मास यहाँनिर कन्सन्ट्रेटेड भएको बुझेर अनि यच इक्वल्स टु कति लेख्ने, H equals to L by N कि L by two N, L by two N भनेको एल बाई एन को हाफ, एल बाई एन को हाफ भनेपछि हो। अब यहाँनिर यसबाट खै त सोध न, अनम्युट छौ तिमीहरू, केही छ?
छैन सर।
त्यही भिडियो अन गरेर म यहाँ नमिला भएर अनम्युट नै छोडिदिएको तिमीहरूलाई सोध्न। अनि एच को ठाउँमा के भयो, एच को एल बाई टु एन, अनि के आउने?
बुझेन सर, बुझेन सर। सर 2n कसरी भयो सर?
एकजना बोल्ने गर न, एकजना बोले बेलामा अर्को।
2n sir, त्यो बुझेन सर, 2n कसरी भयो?
अनि यल पुरै यस्तो भयो। यो ह्याङ्गिङ पार्टको पहिला तिमीले यो कन्टिन्युस बडीको लागि यस्तो यो कन्टिन्युस बडी छ भने ल मान यसको लेन्थ यल यल थियो भने सिजी कहाँ लाई गर्यो? Centre of mass.
Mid पोइन्टमा,
Centre of mass कहाँ लाई गर्यो?
मिड पोइन्टमा।
मिड। अनि यो एल बाई टू, यदि यो पुरै यल हो भने यसलाई एल बाई टू भनेको त बुझ्यौ नि होइन?
Yes sir, yes sir,
त्यसमा यो पुरै एल बाई एन लेन्थको थियो भने अनि यति भनेको एल बाई टु एन भएको किन बुझेनौ त नि?
yes sir, बुझेँ। ओके
बुझ्यो? अब
सर, यहाँ वर्क डनको वर्क डन एमजिएस लाउने हो कि त्यो एफ इन्टु डी कसरी त्यो पहिला गर्थ्यौँ न?
ओके सर, बुझेँ सर।
वर्क डन त्यहाँ त एमजिएच भयो नि, पुरै माथि लगाउनु छ नि हामी। भनेपछि अब यहाँबाट अब यस भएपछि एमजिएच बाई के भयो त? अब यहाँ एमजी अनि L by two N square हो, यही आउनु भयो एन्सर है। अप्सन यही राख्दै आउँछ। अनि यसमा अब यहीबाट डिल गर्न सिक, MGL by two N square यो सम्झिने। अब work done to bring the hanging part back on the table, hanging पार्टलाई फेरि टेबलमा ल्याउन कति वर्क गर्नु पर्यो भन्यो भने MG L by two N square. जस्तो अब तिम्रो के भन्दै 1/3 2/3 अब केही भन्दैला, त्यो भनिदिइसकेपछि अब 1/3 भन्ला 2/3 भन्ला जति भन्ला न होइन, त्यो अनुसारको क्यालकुलेसनमा जानु पर्यो।
सर।
ल यलको यस्तो भइदियो।
सर।
भन।
सर,
के भन्छ?
कन्टिन्युस अब्जेक्ट भन्नुभयो नि बडी, त्यसको लागि सधैँ हाफ लिने हो कि उसको यो?
होइन, हाफ लिने भन्दा पनि हाफै जस्तो हुन आउँछ कि, जस्तै कन्टिन्युस बडी युनिफर्म टाइपको छ भने त सिजी त ठ्याक्कै त्यसको होल मास कहाँ कन्सन्ट्रेटेड भएको बुझ्नु पर्यो।
हजुर।
तल माथिबाट टक्क हेर्दा जहाँ छ नि त्यो मिड पोइन्ट जस्तै हुन्छ नि कन्टिन्युस बडी त, नासको टाइपको बडी त। त्यो त तिम्रो
सर, यो
Non uniform sir.
Non युनिफर्मको त्यहाँ कुरै आउँदैन नि अहिले यसमा। नन युनिफर्मको त त्यहाँ भनिदिनु पर्यो, यहाँनिर सिजी लगाइगरेको छ भन्नु पर्यो, कस्तो टाइपको तल बढी मोटो माथि पातलो छ कि के छ भन्ने कुरा हुन्छ नि। अब यसमा अब यो युनिफर्म छ भने त टक्क यसको के हुन्छ ल, यो माथि ठ्याक्क जति छ यसको पनि तल त्यति नै हुँदाखेरि यसको सिजी यहाँ पर्छ। यो त कन्टिन्युसमा यहीबाट, त्यही भएर जहिले पनि सिजीको ठाउँमा लिँदा यसरी गर्ने है। अब तिमीलाई क्वेसन सोद्धाखेरि यलको अब के भइदियो भन्दा यल पुरै यल लेन्थको चेन छ, यल लेन्थको चेन छ। अब क्वेसन मास अनि राखेर दिन्छ कि ल त्यति सर्टेन केही केजी छ, अनि 1/3 is hanging. ल यल लेन्थको छ, 1/3 part is hanging, 1/3 part जति छ नि यसको 1/3 पार्ट is hanging भनिदियो भने अब work done to bring the hanging part back on the table भनेपछि कति हुने भयो त? वर्क डन इक्वल्स टु, अब सिधै work done equals to back on the table, फेरि टेबलमा ब्याक ल्याउनलाई MGL by 2n square थियो होइन, MGL by 2n square, N कति भयो?
MGL by
एन भन, अघि L by N part hanging भनेपछि यहाँ 3
3.
फ्री भयो।
भयो, 1 3, एन कति? एन 3 भयो कि भएन?
Yes sir.
Sir.
An 3 भयो भने अनि 3 को स्क्वायर 2n square गर्दा कति आउनु भयो त? MGL by 18। अब मास देला, तिमीलाई नुमेरिकली सोध्न सक्यो, मास दिन्छ, जी त दिँदैन, कण्ठ छँदैछ, भनेपछि यसरी डिल गर्न सक्छौ। कुरा बुझौ? जस अब यसरी जहिले पनि तिमीलाई मैले यहाँ के आइडिया दिन खोजेँ भन्दा युनिफर्म टाइपको बडी छ भने, यसरी के कन्टिन्युअस बडी छ भने त्यसको जहिले पनि सेन्टर अफ मासको पोइन्टबाट एमजिएच वाला एच लिने हो है। जस्तो अब तिमीलाई यहाँ कुनै एउटा बल भने नि मैले, यो बललाई यम मास भएको बल छ, यसको त मास चाहिँ यही छ त, अनि यो एउटा यस्तो यो पोइन्ट मास अथवा यस्तो यो मासको लागि पार्टिकलको लागि तिमीलाई यहाँ पुर्याउनु छ भने, अब यसको याच भनेकै के हो त? पुरै ल जति थियो यो पुरै याच हो। क्लियर? यो तर अब यस्तो युनिफर्म टाइपको जहाँसुकै अब यसरी बुझ्ने नि, युनिफर्म अथवा यस्तो होस् अथवा कुनै एउटा रडै किन नहोस् होइन, रडकै केसमा कुरा गर्दा अब तिमीले यो पार्टलाई, यो चुच्चोलाई सुन न, अब यसरी इजी बनाऊ न यहाँबाट, यहाँ यो पार्टलाई यो जुन छ नि यताको तलको यो टुप्पो कहाँ पुर्याउनु छ तिमीलाई? टेबलको पोइन्ट यो हो भने यो टुप्पो कहाँ पुर्याउनु छ? यसलाई यहाँ पुर्याउनु छ। भनेपछि यसलाई यहाँ पुर्याउनु छ भने त तिम्रो यहाँ त सिस्टम त यहीँदेखि लागिरहेको छ नि, हेर त सिस्टम त टुप्पोदेखि नै लागिरहेको छ कि छैन? यहाँ त यहाँ सिस्टम टुप्पोदेखि नै छ, तर यहाँ चाहिँ सिस्टम एउटा यस्तो पार्टिकल थियो भने यहीँबाट थियो, यसलाई त पुरै यहीँबाट यसरी यहाँ लग्नु पर्थ्यो यदि त्यो हो भने।
गरे हो।
तर यो चेनको केसमा त तिम्रो अब यहाँ हेर न, सिस्टम त तिमीले तान्न सुरु गर्ने यसलाई टेबलको टपदेखि बटमसम्म कन्टिन्युसली त्यो सिस्टम छ भने अब यसको तिमीले जहिले पनि अब के गर्ने भन्दा सबैको मासलाई होल मास कहाँनिर कन्सन्ट्रेटेड भएको एज्युम गर्ने, होल मास कहाँनिर कन्सन्ट्रेटेड भएको एज्युम गर्ने हो भनेपछि सेन्टर अफ मास सिजीमा है।
सिजीमा।
ल यहाँ यसको ठ्याक्क सिजी यहाँ पर्यो, ल सिजी यहाँ पर्यो भनेपछि ल यल लेन्थ छ भने हाफै हुन्छ क्या युनिफर्ममा ठ्याक्कै। अनि तिमीले अब पुरै यो यदि यो यल थियो भने एल बाई टू, अब त अलरेडी एल बाई एन थियो र त्यो हुनाले मैले यसलाई एल बाई टू एन गरिदिएको क्या। एच बराबर कति भयो अहिले? H equals to L by two N. अब त बुझ्यौ पक्कै है, क्लियर?
क्लियर। बुझेँ सर।
ल
अघिको एल बाई एन त्यो मास थियो होइन सर?
कस्तो रे?
अघि त्यो झुन्ड्याएको एल बाई एन पोर्सन भनेको मास हो।
त्यो पोर्सनको मास एम बाई एन हो नि, एल बाई एन त त्यो पोर्सनको लेन्थ हो, त्यो पोर्सनवाला पुरैको लेन्थ एल थियो, पुरैको मास एम थियो भने त्यो झुन्डिएको पार्टको लेन्थ एल बाई एन, झुन्डिएको पार्टको मास एम बाई एन है। ल अब यसमा नचुकिने, जस्तै अब यहाँबाट यसरी डिल गर्न जान्नु पर्यो क्या। अनि जस्तै तिमीलाई अब कति पार्ट, जस्तै तिमीलाई 1/3 भन्यो भने एन कति भयो? एल बाई एन, एनको ठाउँमा 3 भयो, त्यो अनुसार मास दिन्छ, मास दिएर अनि नुमेरिकली यहाँ सोधिदिन सक्छ। यसमा पनि अब डिल गर्न नचुक्यौ सक्छ है, क्लियर? ल अगाडि बढौँ है त, हामी नरोक्यौँ यसमा। अब 1/3 पार्ट ह्याङ्गिङ बल्ला कति ह्याङ्गिङ भनेको छ त्यो अनुसारको केसमा अब यहाँ मैले सिकाएँ तिमीहरूलाई यसमा। ल यसबाट पनि कन्फ्युजन छैन। अब यसबाट जस्तै तिमीहरूलाई कुनै पनि यही चेनलाई अब यस्तो भन्ने भेलोसिटी टाइपको क्वेसन पनि यहाँनिर दिँदाखेरि यसरी गरौँ। यो त मैले त्यो ह्याङ्गिङ पार्टलाई फेरि टेबलमा ल्याउँदाको कुरा भयो है। अब त्यसमा यहाँबाट अब अर्को एउटा यस्तो कन्सेप्टको कुरा गरौँ, यस्तै टाइपमा म एउटा क्वेसनै लेखेँ।
भेलोसिटीको पनि फर्मुला जान भन्नलाई खोज्दैछु है। इफ अब यहाँनिर के गरौँ भन्दा क्वेसनकै प्याटर्नमा if one third part है of a uniform chain, of a uniform one third part of a uniform chain, uniform one third part of a uniform chain of length, chain of length, one third part of a uniform chain of length ल 10 meter is hanging। यसमा के छ, यति चाहिँ ह्याङ्गिङ छ। 10 मिटरको कुनै लेन्थ छ भने त्यसको 1/3 पार्ट ह्याङ्गिङ छ। अनि यसमा ह्याङ्गिङ, अब यसमा त्यसमा यति ह्याङ्गिङ छ भने अब हामीले यसरी बुझौँ, यति पार्ट चाहिँ कति ह्याङ्गिङ छ, पुरै 1/3 पार्ट यसको ह्याङ्गिङ छ है, ह्याङ्गिङ। एन्ड अब यहाँ के गर्नु पर्यो, 10 मिटर लेन्थ भएको कुनै पनि चेनको 1/3 पार्ट ह्याङ्गिङ छ भाइ बहिनीहरू। अब यहाँ हामी के गर्न खोज्दैछौँ भन्दा यसमा when the chain is released, when the चेनलाई अब हामी के गर्यौँ भन्दा त्यहाँ चेनलाई छोडिदियौँ, चेनलाई रिलिज गर्यौँ। When the chain is released, अब चेनलाई रिलिज गरेपछि when the chain is released, अब त्यो चेनलाई स्मुथ टेबलबाट release on the smooth table, released on the smooth table, त्यो स्मुथ टेबलबाट चेनलाई रिलिज गरिदिउँ, छोडिदियौँ भने अब चेन त खस्न थाल्छ टेबल। र यसमा त्यो the end of chain, the end of chain, त्यो चेनको इन्ड है भाइ बहिनी, the end of chain leaves the edge of the table, leaves the edge of the table, edge of the table with velocity, कति भेलोसिटीले टेबलको एजलाई छोड्छ भनिदियो। पहिला अब यसको केसमा पनि सुन है त, पहिला क्वेसन राम्रोसँग बुझ त के भन्न खोजेको छ। क्वेसन क्लियर भयो त तिमीहरू? पहिला क्वेसनले भन्न खोजेको बुझ्यौ? त्यो चेनको 1/3 पार्ट यस्तो भयो, 1/3 पार्ट चेनको ह्याङ्गिङ छ, टेबलमा ह्याङ्गिङ छ है। अब हामीले गर्नुपर्ने के, पहिला क्वेसन क्लियरली बुझ, के भन्यो, क्वेसनको कन्सेप्ट बुझौ? क्वेसनको कन्सेप्ट बुझ्यौ कि बुझेनौ? ल अब यसमा हजुर सोधा
हजुर बुझिसकेछौँ सर।
ल हो यस्तो भने हो के क्वेसनले के भन्न खोजेको छ भन्दा भाइ बहिनीहरू, यो कुनै एउटा टेबल छ अनि टेबलमा कुनै युनिफर्म चेन, यसमा युनिफर्म चेन यसरी टेबलमा लाई गरेको छ यसरी, अनि यो टेबलमा यसरी लाई गरेको युनिफर्म चेन छ। अब यसको कति पार्ट ह्याङ्गिङ छ, 1/3 पार्ट ह्याङ्गिङ छ। ल एनकै टर्ममा डिल गरौँ न, ह्याङ्गिङ छ भनेपछि अब 1/3 पार्ट त्यसको ह्याङ्गिङ छ। अब जस्तै कति part L by N part hanging छ, मैले अघि सिकाएँ एल बाई एन पार्ट। अब 1/3 नभने एल बाई एनको टर्ममा लिएँ मैले। होल चेनको लेन्थ कति, length of chain, length of chain L, अनि ह्याङ्गिङ लेन्थ, ह्याङ्गिङ लेन्थ कति भन्थ्यो भने ह्याङ्गिङ लेन्थ कति आयो, hanging
10 meter.
L by 3, L by N.
length is L by N. 1/3 एकैछिन नजाउँ न, एल बाई एनको टर्ममा एन पछि तिमीहरूले 3 राख्थ्यौ होला नि, अनि एल बाई एन छ। अब त्यसपछि तिमीहरूको यो कुनै एउटा ग्राउन्ड लेभल छ, टक्क यो निर यो रिफरेन्स लेभल, रिफरेन्स लेभल छ, रिफरेन्स लेभलदेखि अनि यसको हाइटलाई यसरी बुझ त भाइ बहिनीहरू। अब यसरी यो चेन खस्दै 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 अगाडि बढ्दै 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 जाँदा टक्क यो पोइन्ट, यो चुच्चो छ नि, यो पोइन्ट यहाँ आइपुग्दा कति भेलोसिटी होला भनेर क्वेसनले सोधेको छ। जस्तै जब चेनको यतातिरको इन्ड, जुन इन्ड पार्ट छ नि भाइ बहिनीहरू, यो इन्ड पार्ट, यो पार्ट खस्दै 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 यहाँ आउँदा, ल यहाँ आउँदा त्यसको कति भेलोसिटी हुन्छ भनेर हामीले निकाल्नु छ यसमा है। त्यो पोइन्टमा आइपुग्दा यसको कति भेलोसिटीले तल खस्छ भन्ने कुरा डिल गर्नु छ भने अब यस्तो बुझाउ न, यो यस्तो बनाएँ मैले यो टुप्पोलाई टक्कै, यो यहाँ आउँदा हुने यसको भेलोसिटी हामीलाई चाहियो। यसको भेलोसिटी चाहियो भनेपछि त अब इनिसियली यसमा यसरी बुझाउँ त, मेकानिकल इनर्जी के होला? मेकानिकल पहिला सुरुमा इनिसियली यो मुभ गरेको छ कि छैन भाइ बहिनीहरू यो भन त, तिमीहरू अनम्युटै छौ। इनिसियली यो चेन मुभ गरेको छ कि छैन इनिसियली?
छैन।
छैन।
छ सर, गरेको छ।
छैन। काइनेटिक इनर्जी के भयो?
Zero.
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 Zero. Kinetic energy zero भयो भने टोटल, अब टोटल इनर्जी भनेको मेकानिकल इनर्जी के लेख्न पाइयो होला भन? Mechanical energy
Potential energy.
Potential energy.
Kinetic energy, potential energy.
total mechanical energy भनेकै कुन कुन पार्टको, ह्याङ्गिङ पार्टको पोटेन्सियल इनर्जी र टेबलमा रेस्टिङ पार्टको पोटेन्सियल इनर्जी भयो के भने टोटल इनर्जी। किन भन्दा सुरुमा सुन न, टेबलमाथि सुन एकछिन एकछिन मेरो कुरा, टेबलमा भएको पार्टको पनि काइनेटिक इनर्जी जिरो छ इनिसियली, ह्याङ्गिङ पार्टको पनि काइनेटिक इनर्जी इनिसियली के छ? जिरो। जिरो छ भने त टोटल इनर्जी भनेकै या त पोटेन्सियल इनर्जी नै बुझ्नु पर्यो नि होइन? भनेपछि potential energy of mechanical energy भनेकै के हो? पोटेन्सियल इनर्जी अफ कुन टेबलमा लाई गरेको पार्ट के ह्याङ्गिङ?
ह्याङ्गिङ हुन्छ।
Potential energy of hanging part plus potential energy of the part lying on the table, दुईटैको भन्नु परेन?
हो होला sir.
पर्यो सर।
पर्यो सर।
दुईटैको भयो त total potential energy, potential energy of chain resting on the table, chain resting on the table. पहिला यतिमा कन्फ्युजन
छैन सर।
ल, पहिला यसरी बुझ कि टोटल इनर्जी यहाँ काइनेटिक इनर्जी त जिरो छ, काइनेटिक इनर्जी जिरो हुनाले अब यसको मेकानिकल इनर्जी भनेकै के भइदियो भन्दा त्यो ह्याङ्गिङ पार्टको पोटेन्सियल इनर्जी र टेबलमा लाई गरेको पार्टको पोटेन्सियल इनर्जीको सम भयो। अब सुन है, त्यो टेबल माथि लाई गरेको त्यो रेस्टिङ अन the table, टेबलमाथि लाई गरेको पार्टको पोटेन्सियल पहिला पोटेन्सियल इनर्जी र ह्याङ्गिङ पार्ट दुईटैको निकालौँ। पहिला हेर है त, ह्याङ्गिङ पार्टको पोटेन्सियल इनर्जी निकाल्न म सिकाउँछु, अघि पनि आयो त। For hanging part, for hanging part सुन है पनि, ह्याङ्गिङ पार्टको लागि अनि L by N part hanging छ थाहा छ नि। ल यो ह्याङ्गिङ पार्ट हो, यहाँ ध्यान देऊ, यो ह्याङ्गिङ पार्टलाई मात्र लिइरहेको छु अहिले मैले। अनि यो ग्राउन्डबाट कति हाइटमा छ रिफरेन्स लेभल ग्राउन्ड ल्याउ न, यो रिफरेन्स लेभल कति यच भाइ बहिनीहरू, यच यच भयो। अनि सुन अब ग्राउन्डको यसमा यच छ भने अब यहाँनिर यो जुन छ नि पोटेन्सियल इनर्जी निकाल्नु पर्यो, एमजी, यसको पोटेन्सियल इनर्जी एमजिएच। त्यो ह्याङ्गिङ पार्टको मास कति भाइ बहिनीहरू? मास भन, ह्याङ्गिङ पार्टको mass
M by
M by N.
M by N, त्यो डेराइभ गरिदिउँ कि पर्दैन?
पर्दैन।
पर्दैन सर।
पर्दैन। यस ह्याङ्गिङ पार्टको मास, ल सुन, ह्याङ्गिङ पार्टको मास चाहिँ एम बाई एन। त्यसमा हेर ह्याङ्गिङ पार्टको पोटेन्सियल इनर्जी भनेको PE of hanging part निकाल्दैछु है पहिला मैले। ह्याङ्गिङ पार्टको पोटेन्सियल इनर्जीलाई भाइ बहिनीहरू ह्याङ्गिङ पार्ट मास कति एम बाई एन। यसमा कसैलाई डाउट? अनि जी यच के गर्ने, यच भन, यच। अब पुरै लेन्थ लिनु। अब सुन यहाँ भाइ बहिनीहरू, यसको लेन्थ एल बाई एन हो। लेन्थ कति हो? यतिको length L By N हो।
L by N.
अनि हामीले कहाँबाट लिने भन्ने मैले सिकाएको छु यस्तो कन्टिन्युस सिस्टमको लागि
सिजीबाट।
सिजी।
सिजीको अबाउट। अनि सिजीको अबाउट भाइ पनि यति एल बाई टु एन हो भने यो एल बाई टु एन हो नि होइन, यति
हो सर।
यस भयो भयो सर।
हो। अनि यो पनि कति हो?
L by 2N।
L by two N. अब पोटेन्सियल इनर्जी भनेपछि त अनि यचमा यसमा हेर यसरी बुझ। अब तिम्रो यहाँदेखि यहाँसम्म हेर त यो कति भयो त त्यसमै ल यो अब यो लिनु पर्यो नि हाइट त तिमीले टुप्पोदेखि लिन त पाएनौ नि त। अब यति ग्राउन्डदेखि कति हाइट भयो? अब एमजिएच, एचको ठाउँमा एम भइहाल्यो, यो भाइ जी, एचको ठाउँमा के लेख्ने? यच एचमा यति एल बाई 2 एन घटाइदिएपछि यो आयो क्या एच ड्यास। एच ड्यासको ठाउँमा अब एच ड्यासै परेन।
I
अब के भयो ल भन त, यहाँनिर भन त। ल यसमा
H minus
H minus L by 2 N भयो भाइ बहिनीहरू। यो गरेको बुझौ?
Yes sir.
Good. MG, अनि एमजी एचको ठाउँमा के भयो भन? H minus
L by 2N.
L by 2 N. यो ह्याङ्गिङ पार्टको पोटेन्सियल इनर्जी। यतिमा कसैलाई डाउट? पहिला यतिमा डाउट छ कि छैन यो भन।
छैन।
छैन सर।
भनिदिने।
ल अनि त्यसपछि टेबलमा लाई गरेको रेस्टिङ पार्टको potential energy for resting part, resting part टेबलमा रेस्टिङ गरेको पार्टको मास कति भाइ? पुरै यलमा एल बाई एन चाहिँ ह्याङ्गिङ थियो भने रेस्टिङ पार्ट कति भयो भन? रेस्टिङ पार्ट पुरै यलमा L by N hanging part थियो भने ओ
One L minus L by N.
Minus L by N.
अब यो टेबलमा
L minus L by.
Minus L by N.
सुन, यो टेबलमा रेस्ट गरेर बसेको, यो टेबलमा लाई गरेको पार्ट यसलाई लिएँ है मैले। टेबलमा लाई गरेको पार्ट त यल पुरै यलमा कति घटाइदिउँ?
L by N. L.
यलमा L by an घटाइदिउँ। यो भएको बुझ्यौ यो लेन्थ।
Yes sir.
अनि मास कति? मास पनि भन्नु पर्यो नि त। अब यो त लेन्थ भयो, मास मास कति?
Minus M by N.
Same.
Mass
M minus M by N.
M minus
ओ मास पनि त अब यस्तै भइदियो क्या।
M minus L.
पुरै यल लेन्थको मास सुन, यल लेन्थको मास यम थियो भने यल लेन्थको मास कति? यम। अनि युनिट लेन्थको mass M by L, L minus L by N वाला पार्टको मास कति त? M by L into L minus L by N लेखेको बुझौ? यो लेखेको बुझौ?
Yes sir.
ल अब यो कति आउला गर त, यो कति आयो?
M 1 minus 1 1 by N.
हो अब यसमा पनि यम यो लिन सकिहाल्यो, यस्तो भइदियो यम यम माइनस अनि m minus M by N भयो। यो भयो कि भएन भाइ बहिनीहरू? 1 minus 1 by N। यो लेखेकोमा कन्फ्युजन? यसमा कन्फ्युजन छ?
छैन।
No sir.
No sir.
ल अब त्यसको पोटेन्सियल इनर्जी भन नि त।
सर।
ल यसको पोटेन्सियल इनर्जी भनिदेऊ।
सर, त्यो L minus L by N कसरी लेख्नुभएको?
कुन यम minus
L minus L by N.
ए कुन भन्यो? यो पार्ट।
होइन, माथिको सर, रेस्टिङ पार्टको माथिको।
ए यो त यस्तो नानु, पुरै यसको यो चेन, पुरै यो चेनको लेन्थ हेर त, यो पुरै चेनको लेन्थ कति हो? होल चेनको लेन्थ यल हो, यल हो भने अनि यहाँ तल यो झुन्डेको पार्टको लेन्थ कति हो?
यल। हजुर। ए, बुझेँ बुझेँ। L minus L by N.
झुन्डेको मात्रै।
A, L by N.
अनि बाँकी टेबल माथि रहेको त L minus L by N भएन त।
हजुर सर, भयो। Thank you.
अब यो त यति त बुझ्यौ नि यहाँबाट। पोटेन्सियल इनर्जी भन नि त। ल पोटेन्सियल इनर्जी यसको के आयो? मास कति? मास पोटेन्सियल इनर्जी, यसको potential energy, potential energy of resting part, resting पार्टको potential energy कति हुने भयो भन? यम कति? यम यम
M 1 minus
M by L.
यम भनेको कति त? यम भनेको यम 1 माइनस एन। यो आयो, यो बुझौ? यो भयो कि भएन?
Yes sir.
Sir.
ल अनि जी त जी नै राख्थ्यौ, यच कति राख्छौ? यच, यचको कुरा आयो, यच
कहाँ?
total.
यम बाई यस्तो भइदियो, M 1 minus 1 by N यो भयो। यतिमा क्लियर? अनि जी यस त यच नै लिनु पर्यो होइन भाइ बहिनीहरू? किन यहाँ फेरि यस्तो नगर नि, यचमा यहाँ त सबै पार्टलाई यो रिफरेन्स लेभलदेखि अनि यो जुनसुकै याच हाइटमा छ भने यहाँ कहाँ सेन्टर अफ मास जुन दिए पनि उही त भयो नि, याच नै भयो कि भएन? पहिला यो बुझौ, यहाँनिर याच लिएको
Sir, यहाँ चाहिँ बुझेन सर।
बाबु यस्तो थियो नि, झुन्डिँदा पो कन्टिन्युस भएर टुप्पो र फेद हुन्थ्यो। अनि सबैलाई यसरी लाई गरेको छ भने यसरी यो जमिनदेखि, यो ग्राउन्ड लेभलदेखि, रिफरेन्स लेभलदेखि कुन पार्ट, सबै पार्ट यच हाइटमै छैन र कान्छा?
यस सर, हो।
हो। तर अब यस्तो भएको भए तिम्रो सबै पार्ट यच हाइटमा थियो?
थिएन सर।
थिएन। अनि यसको केसमा कहाँ जाऊ भनेको थिएँ मैले? यस्तो केसमा, यसको केसमा केमा जाने भन्ने सिकाएको थिएँ मैले?
सेन्टर अफ ग्रेभिटी लिने।
हो। अब यसो गरिसकेपछि अब यो त इनिसियल टोटल यो आयो है। अब यहाँ हेर त टोटल इनर्जी के के भयो? अब यहाँ यसमा राखिदिन्छु मैले। यो ह्याङ्गिङ पार्टको पोटेन्सियल इनर्जी कति? MG M by N, M by N G अनि H minus L by 2N plus अनि ह्याङ्गिङ पार्टको के भयो? फेरि माथि रेस्टिङ पार्टको हेर, रेस्टिङ पार्टको M 1 minus N, M 1 minus 1 by N अनि जी एच, यो भएको बुझ्यौ? अनि सेकेन्ड केसमा भए पनि अब सेकेन्ड केस टेबल त अघि रेस्टमा थियो, अब के भयो त्यो चेन
पछाडिको स्लाइड देखाउनु न।
यत्तिकै रेस्टमा रह्यो कि मोसनमा?
मोसनमा।
मोसनमा गयो। मोसनमा गइसकेपछि त मेकानिकल इनर्जी के भयो? ओन्ली पोटेन्सियल इनर्जी भन्न पाउँछौ त?
पाइँदैन।
Kinetic energy plus potential energy, kinetic energy plus potential energy, यति क्लियर भयो?
Yes sir.
ल अब काइनेटिक इनर्जी कति भन? Kinetic energy, kinetic energy, kinetic energy
1/2 mv square.
Half mv square, kinetic energy half mv square, potential energy
अहिले लेखेको थियो भयङ्कर।
अब यस्तो भयो, यहाँ ध्यान देऊ है भाइ बहिनीहरू, पुरै मास किन लेखेको सुन।
इक्विभ्यालेन्ट।
अब यहाँ फेरि झुक्क्याला नि, यो टेबल थियो, टेबलबाट त्यो पार्ट के हुँदै गयो, सर खस्दै बग्दै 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 गएर यो टुप्पो कहाँ आयो? यो टुप्पो यहाँ आयो नि होइन? अनि कति मास झुन्डिन पुग्यो? अब झुन्डिन मतलब कति मास गयो यहाँबाट बाहिर? अब
पुरै यम,
पुरै। अब यो टुप्पो यहाँ आउँदा कति भेलोसिटी हुन्छ भनेर निकाल्नु छ नि त हामीलाई होइन? यही हो कि निकाल्नु पर्ने
सर।
हो। त्यसो हो भने अनि यसको लेन्थ कति? अब लेन्थ, यो लेन्थ
पुरै यल,
पुरै यल हो।
L by 2।
अनि मास पनि कति हो? कहाँ यल बाई एन भन्छ फेरि केटो, सबै खस्यो, सर खसेर आयो।
सबै टोटल हुन्छ।
यस्तो भयो के? ल हेर त, यहाँ फेरि मैले ल्यापटप चार्ज त भयो, अन गरौँ कि फेरि एकछिन 5 3 4 मिनट
सर।
सर अन गर्नु न सर, बुझिरहेको छैन सर।
खै त यो सकाउँछु, नभए फेरि ब्याक गरेर म क्लियर गराउँछु है त। यो सकाएर अन गरौँला है। ल
त्यही पनि गजबको बुझिएछ।
अनि चार्ज भयो, वेबक्याम जोड्दा 5 मिनट जान्छ। ल ठिक छ, पहाइमा यति सकाउँछु अनि तिमीहरूलाई म गराउँछु। ल सुन, अब यहाँनिर के भयो भन्दा भाइ बहिनीहरू, सर खस्दै यस्तो भइदियो के, अब यो पार्ट त जाँदै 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 गएर यो टुप्पो यहाँ आइसकेपछि त पुरै लेन्थ नै यस्तो भएन त अब।
Yes sir.
यो भनेको क्लियर भयो?
Yes sir.
हो, त्यही भनेको यसमा सबै खस्दै खस्दै गयो। अब यो चुप्पो यहाँ पनि यो पनि आइसक्यो, यल यसकै भयो, मास पनि यही भयो भने अब तिमीहरूले यसको केसमा काइनेटिक इनर्जी किन लेख्यो भन्दा यसको भेलोसिटी यहाँ अब यताको भेलोसिटी भन्दा पनि हामीलाई यहाँ कति भेलोसिटी जस्ट लिभ हुने बेलाको भेलोसिटी चाहिएको छ नि त। यसको यसले कति भेलोसिटीले खस्छ, भी हाफ एमभी स्क्वायर। मास पुरै लिएँ मैले, कुरा बुझ्यौ? पुरै मास लिएको।
हजुर बुझ्यो।
ल पोटेन्सियल इनर्जी भन्दा नि त तिमीहरूलाई, पोटेन्सियल इनर्जी,
एमजी
पोटेन्सियल इनर्जी भन त। अब एम नै भयो, MG.
H by 2
अनि सुन ल, एच यो रिफरेन्स लेभल थियो भने अनि पुरै लेन्थ यल थियो भने त सिजीको अबाउट कति? हामी त पुरै लेन्थ लिने होइन नि त, ग्राउन्ड रिफरेन्सबाट त यो हो नि होइन, यसको होल मास कन्सन्ट्रेटेड भएको। अनि भाइ पनि यो एल बाई 2 छ भने यो पनि कति?
L by 2।
L by 2 हुँदाखेरि अनि H minus L by 2 लेखेको बुझौ?
बुझेँ।
किन याच त यहाँदेखि यो याच हो नि। क्लियर?
हजुर बुझेँ।
क्लियर छ कि छैन यतिमा?
Yes sir.
त्यसमा MGH minus L by 2 यति गरिसकेपछि अनि मेकानिकल इनर्जी त कन्जर्भ हुन्छ नि हैन र?
यस सर, कन्जर्भ हुन्छ।
सर त्यो के एक्स्ट्रा रिफरेन्स किन लिएको र हामीले हाइटको जस्तो कि लेन्थसम्म किन नलिएको?
नानु ठ्याक्कै यल नै छुने गरी राखिएको छ भन्ने के ग्यारेन्टी छ र? छ र?
सही बात।
त्यही नभएर
तिमीले छतबाट खसाइदियो होला नि त, तिम्रो घरको छत हुँदैन?
यस सर।
भइहाल्यो त। ल
यदि ग्राउन्ड सर्फेसमै टच गरेको भए त हामीले एलै लिन्थ्यौँ है सर।
एलै लिन्थ्यौँ। त्यो त्यसै रिफरेन्स नमान न, पछि या चाहिँ आखिर काटिएर जान्छ, केही फरक पर्दैन। या चाहिँ एउटा रिफरेन्स लेभल त चाहिन्छ क्या पोटेन्सियल इनर्जीको लागि है। ल अनि mechanical energy is
conserved.
Conserve. अनि मेकानिकल इनर्जी कन्जर्भ हुन्छ भनेपछि त अघिको सुरुको मेकानिकल इनर्जी फर्स्ट केसमा जति मेकानिकल इनर्जी छ सेकेन्ड केसको मेकानिकल इनर्जी के हुनु पर्यो?
इक्वल।
त्यति नै। पहिलाको यसलाई मैले यसलाई E2 लेखेँ, पछिको पहिलाको मेकानिकल इनर्जी
E1,
यसलाई के लेखौँ? E1। अनि E1 equals to E2 लेख्न पाइन्छ कि पाइँदैन भन? E1 equals to
E2।
E2। अब यसको सल्युसन गर्ने स्टेप तिमीहरूलाई मन लाग्यो भने जिम्मा दिएँ। यसकोबाट फर्मुला आउँछ भेलोसिटी इक्वल्स टु, अब यो फर्मुला सम्झिने, यो लफडा यस्तो नगर्ने, यो सिकाउन लागेको नि मैले। 1 by n n square minus 1 into GL into GR root LG यो आउँछ। अब यो सबै यति डेरिभेसनमा लाग्छौ कि टक्क यति मेमोराइज गरिदिन्छौ?
फर्मुला मेमोराइज गरिदिने।
यति मेमोराइज गरिदिने है। बुझ्यौ? पख म अब तिमीलाई एकचोटि यहाँ म थोरै 3 मिनट जति हामी डिस्टर्ब भयो है।
सर
हजुर भन।
त्यो हामीले भेलोसिटी ठ्याक्कै त ग्राउन्डमा टच गर्ने बेलामा कति हुन्छ भन्यो भने मास पनि पुरै लिनु पर्यो कि?
कुनमा? मास त चाहियो त पुरै। ए ग्राउन्डमा टच हुन्छ भन्ने ग्यारेन्टी के छ र? तिम्रो टुप्पो कति छ के छ भन्ने कुरा मास लिनु पर्यो त्यो पनि। तल खस्नेवाला पार्ट भन्यो भने तिमीले
पुरै लिनु पर्यो।
ल
हजुर सर।
हजुर
सर अघि त्यो पोटेन्सियल इनर्जी लिँदाखेरि त्यो लेन्थ चाहिँ L by 2N लिएको होइन, अहिले चाहिँ H minus L by 2N लिनुभयो सर, यो चाहिँ अब बुझेन नि।
म अन गरेर बुझाउँ कि भनेर हो, नगरौँ?
गर्नु सर, अन गरेर बुझाइदिनु न।
ल पख है, एक सेकेन्डमा डिस्टर्ब भए, 3 मिनट जति डिस्टर्ब भइदियो।
सर दुईटा क्वेसन त 1 घन्टा नै लाग्यो। ल्या कतिजनालाई वान सर्ट नै मन पर्यो हो।
पढेकालाई त सर्टै मनपर्छ नि, वान सर्ट लाग्छ हाम्रो।
नै यार, हामी पनि पढेको छैनौँ, हामीले पनि वान सर्ट नै यस्तो राम्रो हुन्थ्यो यार त्यो एकदम। हेर न, दुईटा क्वेसनको फर्मुला डेरिभेसनमा 2 घन्टा 1 घन्टा नै लाग्यो।
होइन, कन्सेप्ट भएपछि पछि रिभाइज गर्दा सजिलो हुन्छ नि त।
क्वेसन त कन्सेप्ट हो नि त, क्वेसनबाट पो गरे हो।
त्यही त, क्वेसन लेखेर गराउनु भएको नि त।
त्यो भएर यो पढाएर भर्खर दुईवटा क्वेसन त भइहाल्छ नि एकैछिन।
हामीले इलेक्ट्रिसिटी र करेन्ट, म्याग्नेटिक इफेक्ट्स अफ करेन्टमा त वान सर्टमा त
बरु सरले अब यो सरले पढाइसकेपछि यसकै क्वाड गराइदिनु पर्ने कि सकिने बित्तिकै होइन, वान सर्ट छोड नगराउनु पर्ने यसको।
फेरि अरू अरू
वान सर्ट ठिक हुन्छ नि।
न्यू स्टुडेन्ट
तिमीले गर्नु छैन भने नआऊ तिमी क्लासमा।
वान सर्ट मन लागेको छ।
नयाँ स्टुडेन्टको लागि त कहाँ हुन्छ यस्तो डिटेल कोर्स र
अब रेकर्डिङ हेर्ने हो नि, रेकर्डिङ हेर्ने अनि यता गर्ने हो।
होइन कि छ नि अर्को जो त हामीहरू पढेर हुन्छौँ, अरूको नयाँ जोइन गर्ने हुन्छ नि मात्र पार्टको लागि, तिनीहरूको लागि त वान सर्ट चाहियो नि।
त्यही त।
त्यो नि हो।
सरको वान सर्टमा पनि यही कन्सेप्ट आउने हो।
किन वान सर्टमा नयाँ पढाउनु हुन्छ र?
त्यही त भने यही कन्सेप्ट त्यो जति स्पिड जति स्लो पढाए पनि सरले बुझिन्छ क्या, त्यो भन्न खोजेको मैले।
म नआउँदा के के गफ हान्यौ?
केही नै सर, मैले चाहिँ के भन्दै थिएँ कि तपाईँले फास्ट पढाउँदा र स्लो पढाउँदा सब कन्सेप्ट एकदम A to Z same to same हुन्छ होइन, सब बुझिन्छ कि भन्न खोजेको।
फास्टमा फास्ट नै जानुपर्छ होइन?
हजुर।
अहिले त डिटेल बुझेर अनि यसलाई सेकेन्ड सेसन फास्ट हुन्छ, फेरि फर्स्ट सेसन स्लो। ल सुन, यहाँ के के सोध्न खोज्दै थियौ रे ल भन त अघि।
सर यो U1 equal to U2 कसरी भयो सर?
ए बाबु, मेकानिकल इनर्जी त जिन्दगीभर कन्जर्भ।
Yes sir.
Sir अनि त्यो इक्वेट गरेर त मेरो त्यस्तो आएन नि त रिजल्ट।
तिमीले क्यालकुलेसन गर्न गरेनौ होला है, त्यो आज दिनभर तिमीलाई होमवर्क भयो त्यो है।
सर अघि त्यो सुरुको क्वेसनमा
मेरो आइसक्यो।
सर अघि त्यो सुरुको क्वेसनमा त्यो वर्क डन निकाल्दाखेरि त्यो पोटेन्सियल इनर्जीमा एच चाहिँ एल बाई टु एन लिएको, अनि अहिले चाहिँ मास त्यो potential energy of hanging part निकाल्दाखेरि H minus L by two N लिनुभयो सर, यो अलिक बुझिएन।
पहिला ल फेरि एकचोटि तिम्रो भन।
सर अघि सुरुको क्वेसनमा चाहिँ त्यो वर्क डन निकाल्दाखेरि त्यो एमजिएचमा एचको ठाउँमा एल बाई टु एन लिनुभयो, अनि अहिलेको क्वेसनमा चाहिँ potential energy of hanging part निकाल्दाखेरि त्यो H minus L by two N लिनुभयो, त्यो अलिक बुझिएन सर।
ए यो भन्यो अहिले यो ए यस्तो बाबु, त्यो के हो भन्दा तिम्रो पहिला यही थियो, अब अघिको यो केस भन्यो जस्तो लाग्यो तिमीले। यस्तो छ सुन, कुरा के छ भन्दा यहाँ त हामीले अब यसलाई नै तिमीले रिफरेन्स लेभल मान न कान्छ, यहाँ थियो टक्क यसलाई यहाँ ल्याउनु छ हो। तिमीले यसलाई खसाउनु छैन क्या, यसलाई तिमीले तानेर
हजुर सर।
सर तपाईँको नेट स्लो भयो सर।
मेरो हो र
नाइट छैन।
होइन।
छैन।
तिम्रो स्लो होला नि। ल सुन, यहाँ के छ भन्दा एकछिन अब म्युट गरिदिन्छु फेरि हल्ला गरेर।
सर ब्याकग्राउन्ड ब्ल्याक राख्नु।
तिमीलाई यसलाई त अहिले यसलाई यता तानेर लग्नु छ, लग्नु छ भने तिमीले कति मासलाई लग्यौ त, कति लेन्थलाई लग्यौ भनेको एल बाई टु एन यति एचलाई त लग्या हो नि, त्यो कुरा भयो एच लिँदाखेरि। तर यहाँ त तिम्रो के छ भन्दा यसलाई हामी सर अब यो हामी यो केसमा के गर्दैछौँ भन्दा खसाउनु छ टक्क यसरी है, यो खस्नु छ मतलब यसरी आउँदैछ। तिम्रो यो याल, यदि यो याल नै याच भएको भए अब खस्थ्यो त, खस्न पाउँथ्यो, सर जान पाउँथ्यो।
पाउँदैन थियो सर।
अनि चाहिएन तल हाइट केही?
यस चाहियो सर, बुझेँ सर, बुझेँ सर।
ल अब यत्रो गर्न लाग्ने होइन, कहाँ यत्रो गरेर तिमीहरूलाई 1 घन्टा लगाएर क्वेसन गर्ने हो र? पुरै यति सम्झिने। अब भेलोसिटी टक्क ह्याङ्गिङ पार्ट तल आउँदा कति भेलोसिटी हुन्छ भन्ने टर्ममा डिल गर्न सिक्ने हो। कुरो बुझौ? क्लियर हो?
Yes sir.
ल अब हामी वर्क डन भनेको मैले तिमीलाई यो त जहिले सिकाएँ, वर्क डन इक्वल्स टु के भयो अरे?
Yes sir.
Change in kinetic energy.
Work done. अनि वर्क डन जहिले पोटेन्सियल इनर्जी चेन्ज भन्न पायो
No.
हो?
No sir.
यो त पानी भयो नि। अब तिमीहरूलाई चेन्ज इन काइनेटिक इनर्जी त अलवेज अलवेज होइन,
Conservative फोर्सको लागि मात्र।
Yes sir.
तर change in potential energy always हो त
होइन सर।
होइन सर।
होइन? कति बेला हो त?
Conserve system.
बल्ल
Force is conservative.
mechanical.
बल्ल मजा आयो क्या। मैले हिजो यो चार्जै नगरिकन राखिदिएछु क्या ल्यापटपलाई है, पुरै डेड भएको पुरै। ल यसमा अनै नभएर कि मैले मोबाइल लगइन गरेँ एउटा। ल सुन, work done change in kinetic energy हो। अब यस्तो टाइपको बुझौँ कि अर्को कन्सेप्ट। सुन, कुन एउटा यो यस्तो प्ल्याङ्क छ क्या भाइ बहिनीहरू, एउटा प्ल्याङ्क के काठको टुक्रा बुझौँ न कुन।
अगाडिको स्लाइड देखाइदिनु न सर, योभन्दा अगाडिको एक स्टेप
ल सुन, अब यहाँ मैले के सिकाउन खोजेँ भन्दा तिमीहरूलाई अब एउटा काठको टुक्रा छ, ल यसरी बुझौँ त।
भयो सर।
यो कुन एउटा काठको, यो एउटा यो काठको टुक्रा यस्तो छ, ल यसलाई बुझौँ है। यो काठको एउटा टुक्रा यसरी बुझ त, यहाँ क्लियर भयो, देख्यौ यसलाई? हो।
Yes sir.
Sir.
जब बुलेट फायर गरियो, बुलेट गयो, एउटा भेलोसिटीले आइरहेछ नि, अब यसलाई छेडेर गयो, यसलाई छेडेर जाँदा यहाँ निस्किँदा पनि त्यसको भेलोसिटी उही रहला।
हुँदैन सर।
घट्छ होला सर।
घट्छ नि सर, पेनिट्रेट
होला किन भने अनि फेरि
नहोला भनेको
सर।
कसले होला भन्नेको हो? खोजी
हुँदैन
सर भनेको हुँदैन।
खोजी खोजी चुट्नु पर्यो अब।
हानेर चेक गर्नु पर्यो एकचोटि।
हो, होला भन्नेलाई पिट्नु पर्यो अब। हुन्छ नि, स्योर, शङ्कै छैन नि, हैन? अब हेर, कुनै एउटा यो कुनै एउटा प्ल्याङ्क छ, यो प्ल्याङ्क छ, यसको कति लेखिदिउ त थिकनेस, ल यस राखिदिउँ। यस थिकनेसको एउटा प्ल्याङ्क छ भाइ बहिनीहरू। अनि यो यस थिकनेसको प्ल्याङ्कमा जब बुलेट आयो, बुलेट मेसेज कता गर्ने? म जहाँ बोलिरहेको छु त्यहीँ गर। ल मेसेज मी लेखिदिउँ होइन त्यस भए। अनि यत्रो अनम्युटै छौ, के मेसेज गर्ने? म्युट गरिदिउँ क्या, हल्ला नगर है फेरि तिमीलाई रेकर्डिङ गर्दा क्वाड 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 आउँछ झन्।
होइन सर, गर्नु दिनु।
ल अब यस्तो भइदियो। यहाँ कुरा के रह्यो भन्दा भाइ पनि यो कुनै एउटा प्ल्याङ्क छ नि, यसको जब यहाँ कुनै बुलेट आयो, कुन कलरको बुलेट आयो? Yellow,
Black.
Red.
Red sir.
Sir यस थिकनेस हो सर।
यस थिकनेस हो, त्यो एउटा प्ल्याङ्कको थिकनेस हो क्या। भी भेलोसिटीले यो बुलेटले टक्क इन्टर गरेको थियो है। अनि यहाँनिर अनि यसबाट क्रस गरेर जाँदा भेलोसिटी कतिले घटाइदिन्छ अरे? एउटा प्ल्याङ्कले भेलोसिटी कति घटाइदिन्छ अरे? V by N, one nth part, यो वान एन्थ पार्ट घटाइदिन्छ अरे के। घटाइदियो भने अब यहाँबाट इमर्ज हुँदा कति भेलोसिटी भयो? एउटा वान प्ल्याङ्क, सुन है, one plank reduces the velocity by velocity of bullet by कतिले भन त? बुलेट बाई
V by N ले।
ल 1 बाई एन तथा V by N, nth 1 by nth of
initial velocity,
initial अथवा इन्ट्रिङ भेलोसिटी भनौँ न, इनिसियल इन्ट्रिङ भेलोसिटी। त्यो प्ल्याङ्कमा इन्टर गर्दाको जति भेलोसिटी थियो त्यो भेलोसिटीलाई एउटा प्ल्याङ्कले कतिले घटाइदिन्छ अरे? कतिले रिड्युस गरिदिन्छ अरे?
1 by N.
अब यसमा अथवा यसरी पनि बुझाउँ क्या नभए, when अब जस्तै यहाँनिर एउटा प्ल्याङ्कले कति, when a bullet loses its velocity, when a bullet loses its velocity, कति भेलोसिटी लस गर्यो? Loses its velocity one nth of one nth after के गर्दा? आफ्टर
एउटा प्ल्याङ्कबाट जाँदा,
after penetrating through a plank, after penetrating through a plank. एउटा प्ल्याङ्कले गर्दा भेलोसिटी कतिले घटाउँछ अरे? एउटा प्ल्याङ्कले गर्दा velocity
1 by n.
One. When a bullet loses its velocity one nth after penetrating through a plank, त्यसमा एउटा प्ल्याङ्कले 1 बाई एन घटाउँछ भने what is the number of plank required? What is the number of plank required to stop it? Stop it भनेको कम्प्लिटली जिरै पार्दैन, कतिवटा प्ल्याङ्क चाहिएला? डाइरेक्ट ट्रिकमा जाउँ कि पहिला कन्सेप्ट बुझाउँ?
सर कन्सेप्ट पहिला।
पहिला कन्सेप्टमा जाउँ होइन। एउटा प्ल्याङ्कले कति रिड्युस गरिदिन्छ अरे भेलोसिटी?
1 by n.
हो। अब यहाँनिर यसमा ओ यस्तो भइदियो। ल सुन, एउटा प्ल्याङ्कले गर्दा यसरी यहाँ कन्सेप्ट बुझ है, एउटा प्ल्याङ्कले गर्दा भेलोसिटी घटाइदियो भने यहाँ इमर्ज हुने भेलोसिटी कति बेला? भी ड्यास, भी ड्यास भन त, V dash equals to
V minus V by N.
V minus V by N भयो हो।
Yes sir.
यो भएको बुझ्यौ? ल यति भेलोसिटी हुने भयो। त्यसमा अब यस्ता कतिवटा प्ल्याङ्क चाहियो त स्टप गर्न? ल सुन, एउटा यो प्ल्याङ्क छ, अर्को यो प्ल्याङ्क छ, यस्तै आइडेन्टिकल है, अर्को यो प्ल्याङ्क, यस्ता कतिवटा प्ल्याङ्क भयो भने यो यस अनि यो पनि कति
यस।
यस, यो पनि यस। यस्ता कतिवटा प्ल्याङ्क चाहिएला त्यसलाई कम्प्लिटली स्टप गर्न?
NS.
एक्सवटा।
ल, number of planks required, number of planks required to stop कति भन?
N plank.
To stop the bullet, to stop the bullet.
X मात्रै।
सुन न, एन त आइसक्यो के, यहाँ 1 बाई एन भनिसक्यो, कतिवटा एन लेख्नु र? ल, के लेखिदिएँ मैले? के कतिवटा प्ल्याङ्क चाहिए? केवटा केवटा प्ल्याङ्क चाहिए?
एक्स लेखिदिनु।
ल, यक्स अथवा के के राख्यौँ। अब सुन, एउटा प्ल्याङ्कले गर्दा एउटा यस्तो भयो, एउटाले भेलोसिटी कति घटाउँछ?
1 by N.
यसले यसको भी बाई एन गराउँछ, यसले अब भी ड्यास भयो, भी ड्यास बाई एन गराउँछ, हो? भी ड्यास बाई एन गराउने हो कि होइन? अर्कोले कति?
V double dash by N.
Double V dash by N.
V double dash by N हुँदै हुँदै गर्दा त कहाँ पुग्दा, यहाँ पुग्दा के होला? टक्क जिरै भयो होला होइन? ल, यो प्ल्याङ्कमा पुग्दा, ल यसरी हुँदै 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 ल यो प्ल्याङ्कमा पुग्दा भेलोसिटी के भयो?
Yes sir.
0।
अब भी कतिवटा ड्यास गर्ने? ए ल भी ए ल भी ड जिरो हुनु पर्यो होइन यो, अथवा भी फाइनल स्टप हुनु पर्यो। क्लियर भयो? यहाँ पुग्दा बुलेट के भयो? टक्क स्टप भयो। छ कन्फ्युजन?
सर सुरुमा भी बाई एन घटाउँदा सेम भन्यो भने सर,
कस्तो सेम भयो रे?
जस्तै भी बाई एन भएको थियो नि त सुरुको एउटा ब्लकले घटाउने।
एउटाले भी बाई एन रिड्युस, एउटाले भएकोको 1 एन रिड्युस गरिदियो।
सर एनको ठाउँमा हामीले सुरुमा वान लियो भने त भी बाई एन गर्दा सर सेमै आयो नि त।
कस्तो सेमै आयो?
जस्तै सर 30 मिटर पर सेकेन्डले कुनै बुलेट पेनिट्रेट गर्यो, त्यति बेला सर एउटा प्ल्याङ्क्सले कति भेलोसिटी डिक्रिज गर्यो भने त भी बाई एन गर्दा सर त्यति आउँदैन?
अन्त ल तिम्रो भी बाई
सेम आउँदैन।
V minus V by N गर्नु पर्ला।
20, अनि तिम्रो एउटा रिड्युस गरिदियो, रिड्युस गरिदिएर अब यो भी भनेको ल मान तिमीले अनुसार एउटाको 20 थियो, 20को 1 एन रिड्युस गरेर 20 बाई 2 रिड्युस गरेर कति गयो?
एनको ठाउँमा वान
एउटा बाटो पास हुँदा कति भयो भेलोसिटी? 10 भयो।
Yes sir.
अनि फेरि अर्कोले 10, 10मा पनि फेरि कति? 10 बाई एन कति? 2, ल 2 घटाइदियो भनेपछि यसरी जाँदा 5, यो हुँदै जाने भने कहाँ त्यही भयो?
5। घट्दै घट्दै जान्छ।
घट्दै गएर अनि एउटै रहन्छ, घट्दै गएर रोकिनु परेन।
पर्यो।
यस।
ल त्यसमा after penetrating through a plank, एउटा प्ल्याङ्कलाई पेनिट्रेट गर्दा है, एउटालाई आफ्टर पेनिट्रेटिङ, सुन त, after penetrating through a plank, एउटा प्ल्याङ्कलाई पेनिट्रेट गरिसकेपछि after penetrating through a plank work done equals to F into
यस।
BS.
S equals to के लेख्न पाइयो? Change in kinetic energy. Kinetic इनर्जीमा कति चेन्ज आयो भन त? एउटालाई वर्क डन हेर न, यहाँ बुझ है, यसै ध्यान देऊ त। यो एउटा प्ल्याङ्क छ, यसको कति छ डिस्टेन्स ल थिकनेस यस, भनेपछि इन्टर हुँदा भी भेलोसिटी थियो, लिभ हुँदा कति भयो भेलोसिटी?
5 S.
BDS.
भी ड्यास। अनि काइनेटिक इनर्जीको चेन्ज कति आयो त? Half am
V dash minus V.
हो, half m V dash square minus half m
V square.
V square. यो गरेको बुझौ, एउटाले गर्दा क्लियर हो। अनि
नेगेटिभ आउँछ सर यसरी होइन?
नेगेटिभ आइहाल्छ नि, लस भएपछि नेगेटिभ हुन्न त। नेगेटिभ वर्क डन भने के सिकाएको होइन मैले, पहिलाको काइनेटिक इनर्जी भन्दा पछिको काइनेटिक इनर्जी कम आयो भने नेगेटिभ आइहाल्छ नि, आउँदैन?
सर।
यस सर, आउँछ।
अनि after penetrating through a plank, अनि अब टु स्टप गर्नको लागि, स्टप हुनको लागि भनेपछि
सर एफएस भनेको के हो त्यहाँ? एफएस भनेको के हो सर त्यहाँ?
Work
F
Work done.
done.
त्यसले F work done, work equals to force into displacement होइन?
ए हो सर।
यस डिस्प्लेस, यसमा हेर न, यफ फोर्सले यस डिस्प्लेसमेन्ट क्रस गर्दा भेलोसिटीमा चेन्ज आउनु मतलब यो काइनेटिक एनर्जी, यो वर्क डन भनेको वर्क डन भनेको क्या यो पनि है, क्लियर? अनि यो फर्स्ट केस, सेकेन्ड केसमा अब यो त सेकेन्ड केसमा त कम्प्लिटली स्टप हुनु छ, भनेपछि वर्क डन एफ। अनि कति डिस्प्लेसमेन्ट ट्राभल गर्दा रोकिएला? कतिवटा प्ल्याङ्क क्रस गरेपछि बुलेट स्टप भन्ने कुरा छ नि, बुलेट स्टप।
एउटा।
सेकेन्ड केसमा त बुलेट स्टप हुन कति डिस्प्लेसमेन्ट? बुलेट स्टप्स कति डिस्प्लेसमेन्ट पछि?
केएस।
केएस, यस हो, केएस। किन यस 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 त केवटा चाहिन्छ भनेपछि त केएस ट्राभल गर्दा रोकियो भने आउने होइन? F into S equals to work done. अब सुन, फाइनल काइनेटिक इनर्जी कति भन त? फाइनल
जिरो।
जिरो।
रोकियो। Initial
by 2 MV square.
Half MV square. तगडा भइसक्यो नि तिमीहरू त होइन? यो भयो
जानेको।
यो दुईटा गरेको बुझ्यौ?
बुझ्यौँ सर।
बुझ्यौँ।
यसलाई इक्वेसन 1 राखौँ, यसलाई 2 राखौँ है, हुन्छ?
सर सेकेन्ड केस एकचोटि भनिदिनु न।
सेकेन्ड केस भनेको त्यो अब कतिवटा प्ल्याङ्क क्रस गर्दा रोकियो? कतिवटा?
केवटा।
केवटा प्ल्याङ्क क्रस गर्दाखेरि उसले कति डिस्प्लेसमेन्ट बनायो?
केएस।
केएस। केएस भनेको work done equals to F into KS. एउटामा एफ इन्टु एस थियो भने एफ इन्टु केएस, अनि एउटामा यति चेन्ज आएको थियो काइनेटिक इनर्जी। अब के ट्राभल गर्दा त फाइनल जिरो बाई इनिसियल यो छँदैछ। ओके, बुझेको?
अनि सर त्यो माथि वर्क डनमा के पहिला भी ड्यास किन लेख्नु भएको सर?
कुनमा?
त्यो माथि। हजुर
फाइनल हो।
एउटा क्रस गर्दाखेरि जाँदा भी भेलोसिटी भएको थियो, यहाँबाट निस्कँदा कति निस्क्यो?
भी ड्यास।
अनि सुरुमा जाँदाको मास त यो, जाँदाको kinetic energy half MV square थियो भने निस्किँदाको कति भयो?
सर माथिको के चेन्ज हो, तलको लस हो?
सबै उही त हो नि, चेन्ज भनेकै फाइनल माइनस इनिसियल गरे त हो।
हो sir.
Change in kinetic energy त गरेको छु नि, इनिसियल अनि फाइनल, फाइनल माइनस इनिसियल गरेको छैन वर्क डन।
ए
एउटा प्ल्याङ्क क्रस गर्दा, अनि यहाँ त एउटा हो र, ल यहाँ सुरुमा ल यहाँवटा केवटा यहाँ पुग्दा स्टप भयो। ल सुन, यहाँ पुग्दा यसले कति डिस्प्लेसमेन्ट बनायो? केएस बनायो हो।
हजुर।
अनि स्टार्टिङ भी भेलोसिटी थियो भने यहाँको भेलोसिटी जिरो भयो कि भएन?
भयो सर। स्टप।
अनि काइनेटिक इनर्जी यहाँ हाफ एमभी स्क्वायर थियो इन्टर हुँदा भनेपछि यहाँ काइनेटिक इनर्जी जिरो भएन?
भयो सर।
त्यही गरेको। ओके
यस सर।
ओके।
ल अब इक्वेसन 2 लाई एफ इन्टु सुन, F into KS upon F into S गर्दा अब के लेख्न पाइयो? Minus half
MV square.
MV square upon half MV square minus half M
square.
Square. यो लेख्न पाइन्छ? पाइन्छ कि पाइँदैन भन त? यो लेख्न पाइयो? अब
भी ड्यास स्क्वायर होइन सर अगाडि?
के रे?
भी ड्यास स्क्वायर भनेपछि बी स्क्वायर होइन र?
माथि भी ड्यास होला नि sir.
Yes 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 yes.
यता भी ड्यास उता
बल्ल ट्र्याकमा आयो नि तिमीहरू, ठिक।
सरले चेक गर्दै हुनुहुन्थ्यो।
तिमीहरूलाई चेक गरेर हो नि त मैले। तगडा भइसकेछौ नि त अब त, हेर त मैले सिकाउनु थाल टाइपको भइसकेछ। यो गरेको बुझौ? अब यसको क्यालकुलेसनतिर अब हामी जाने कि तिमीहरूलाई होमवर्क दिनभरिलाई?
होमवर्क सर भोक पनि लाग्यो।
होमवर्क छोडौँ है त, हुन्छ?
होइन सर, क्यालकुलेसन गरिदिनु सर, क्यालकुलेसन गरिदिनु सर।
लास्ट एक्सप्रेसन लेखिदिनु सर। हामीहरूले
लास्ट फर्मुला लेखिदिनु।
सुन सुन, त्यसमा अल्लाह नगर। के equals to half M half M काट्दिउँ?
काट्दिउँ।
काट्दिउँ सर, काट्दिउँ।
Half M half M half M गयो होइन? अनि minus V square upon V ड्यासको ठाउँमा यस्तो गरौँ न, अघि गरेर आयो नि मैले, V dash equals to V 1 minus 1 by N हो।
हो
हो कि होइन? भी ड्यास हो। यस। अब के आयो? भी 1 minus 1 by n square minus v square लेखेको बुझ्यौ?
बुझ्यो।
होइन?
बुझ्यो बुझ्यो। बुझ्यो सर।
ल भी स्क्वायर अब गर्दै जाउँ न त, अब दुःख दियो मलाई। ल यसको के आउने भयो त?
भी स्क्वायर पनि हुन्छ
भी स्क्वायर हुन्छ होइन त? भी ड्यास स्क्वायर
हुन्छ, किन नहुनु, नहुने भन्ने त कुरै छैन नि। अनि यस्तो हुन्छ, अब यसले मल्टिप्लाई गरिदिउँ, भी स्क्वायर हो। अब यस्तो गरौँ न, यसको क्यालकुलेसन त गर न आफै गर्ने, यसमा मै गरिदिउँ र।
यस सर गरिदिनु।
यसको दिनभरि तिमीहरूलाई होमवर्क
सर, यसको रिजल्ट मात्रै लेखिदिनु न सर, क्यालकुलेसन हामी गर्छौँ।
यस्तो गरौँ ल, ए आइहाल्यो ल, त्यसमा सजिलो गरौँ न, यसो गरौँ न त, यो भी स्क्वायर कमन लिएर यो काट्दै हुन्छ?
हुन्छ, माथि -1,
यो पनि काट्दिएँ है त। हेर यहाँ काटेको स्टेप बुझ नि, -1 तल 1 -1 by n square के अरे एन को होल स्क्वायर हो,
minus
-1
-1 हो।
Yes sir.
यता के छँदैछ है, ल यसको हेर के आउला, ल गरौँला, -1 गरिदिइहालौँ, दुःख दियौ। अब यो 1 माइनस 2 2 यसमा 2 ab 2 2 by
2 by n,
2 by n अनि plus
plus 1 n square
1 by n square
1 by n square -1 यो गयो
-1
गयो।
अब त्यसपछि यसपछि के आयो भन्दा ल के इक्वल्स टु के आउने भयो?
N cube
-1 upon 1 by n square minus 2 by n भएको हो। अथवा यस्तो गरौँ, माइनस कमन तानिदिउँ, माथि प्लस बनाउनु पाइन्छ। के इक्वल्स टु 1 बाई यस्तो लेखेँ मैले 2 by n minus 1 by n square लेखेको बुझौ भाइ बहिनीहरू?
बुझ्यो।
अब त यस्तो भयो, एन स्क्वायर माथि गयो है, एन स्क्वायर अनि 2n minus 1 भयो कि भएन? हेर त दुःख दिएर मलाई।
हो भयो।
ल अब सुन, यहाँ के आयो अझ इजी छमा, के इक्वल्स टु के आयो? के equals to
n square
n square upon 2n minus 1, n square upon 2n minus 1 मा। अब सुन, पहिला if n ल सपोज n कति राखौँ ल, n 10, n 10 थियो भने भनेको एउटाले सुन है, एउटाले भेलोसिटीलाई सुन त, एउटाले भेलोसिटीलाई 1/10 घटाइदिन्थ्यो भने n को मिनिङ बुझाएको छ नि यहाँ?
Yes sir.
एउटाले भेलोसिटीलाई 1/10 घटाइदिन्थ्यो भने भनेको यसको मतलब बुलेट लसेस कति भेलोसिटी, बुलेट लसेस कति भेलोसिटी लस गर्छ एउटाले गर्दा? 1/10 of its losses,
Entering velocity.
One bullet losses 1/10 of its velocity, of its velocity after penetrating कतिवटा?
एउटा plank.
After penetrating through a plank, after penetrating through a plank, एउटा प्ल्याङ्कलाई पेनिट्रेट गर्दा बुलेटले यति लस गर्यो भेलोसिटी भने अब यसमा कतिवटा बुलेट भयो भने त्यो कम्प्लिटली रोकिएला त? रोकिन कति चाहियो? के इक्वल्स टु एन स्क्वायर 100 हो, 20 minus 1 100 by 19, 100 by
19
19 भनेको मोर देन 5 भयो।
भयो।
यो ग्रेटर देन 5 भयो कि भएन? ग्रेटर देन 5।
5।
सुन, पाँचवटाले रोकिएला?
रोकिन्न।
रोकिन्न।
छवटाले रोकिने भयो।
छवटाले रोकिन्छ सर।
पाँचवटाले रोकिन्न, छवटाले त मिनिमम कतिवटा भयो रोकिने भयो? पाँचवटाले त बढी भनेपछि एउटा,
5.5वटा सर।
5.5।
दुईटा, तिनटा, चारवटा, पाँचवटा, मिनिमम कतिवटा भए पनि रोकिने भयो त्यो?
6वटा।
छवटा। कुरो बुझ्यौ? त्यस्तो नै इफ ल एन इक्वल्स टु ल मान्नु 9 राखौँ, 9 हुँदा कति आयो? एउटाले 1/9 घटाइदियो भने के कति आउँछ भन त?
81 by 17
81 by 17 आयो।
आयो।
17ले 81लाई डिभाइड गर्दा त कति आयो?
5
गर त
17 त्यहाँ 17 चौको
कति भयो?
0.76 आउँछ सर।
कति?
4.76।
Greater than 4.
होइन कि यहाँ भने 17 17
4.76 आउँछ।
मोर देन कति?
4.
कति रे?
More than 4.
4.76।
ल, मोर देन 4 कतिवटा चाहियो? कतिवटा चाहियो?
मिनिमम 5।
मिनिमम 5, मिनिमम 5वटा चाहियो। अब सुन, इजी यस्तो गर्ने। अब लजिक के बनाऊ भन्दा यस्तो भइदियो के, जस्तै यन 10 हुँदा कतिवटा चाहियो मिनिमम रोक्नलाई?
6वटा।
6वटा, के 6 आयो हो। अनि यन 9 हुँदा कति आयो?
5।
5 आयो। ल यदि ल मान न यन 4 थियो भने, यन 4 थियो भने गरेर त कति आयो? 4 थियो भने equals to 16 upon
16 7 7
7 More than 2.
7.
Yes sir.
के आयो?
कतिवटा चाहियो मिनिमम?
3।
3। भनेपछि 4 हुँदा यन यहाँ के कति चाहियो त?
3।
ल यन 3 थियो भने
9 by 5।
5, 9 by 5।
ल यन 3 थियो भने के कति चाहियो? 9 by 5 हो। More than 1।
Yes, 2
minimum. कतिवटा चाहिए?
2।
चाहिए। अब सुन, यहाँ यस्तो लजिक बनाऊ। अब तिमीहरूले के लजिक बनाऊ भन्दा लजिक बनाउनु पर्यो क्या यस्तो। अब के लजिक बनाऊ भन्दा
पछाडिको स्लाइड देखाउनु एकचोटि।
के लजिक बनाउने?
यस्तो पख म सिकाउँछु। अब के लजिकमा जाऊ भन्दा यन इभन भए पनि के गर्ने, यन अड भए पनि के गर्ने। र यन इभन भयो भने यन यदि इभन छ भने, यन इभन छ भने इभनलाई दुईले भाग जान्छ कि जाँदैन?
जान्छ।
जान्छ।
जान्छ। भनेपछि त्यसैले भाग गरेर एक जोड्ने, बुझौ?
यस सर।
यनलाई इभन छ भने त इभनलाई दुईले ठ्याक्कै भाग जान्छ नि होइन?
ठ्याक्कै जान्छ सर।
जान्छ। भनेपछि दुईले भाग गर्ने, वान जोड्ने। क्लियर?
क्लियर।
है कुरा बुझ्यौ मैले भनेको?
हजुर बुझे।
यन इभन छ भने त इभनलाई दुईले भाग जान्छ, भाग गर्ने एक जोड्ने। अनि अडलाई दुईले भाग जान्छ?
जाँदैन।
जाँदैन। अडमा एक जोडे पनि भाग जान्छ?
जान्छ।
अडमा एक जोडेर दुईले डिभाइड गर्ने। बुझ्यौ मैले भनेको?
सजिलो भयो। हस्।
यन अब यही छ भने अब अगाडिको बिर्सिने। यन इभन छ भने इभनलाई सुन, इभनलाई दुईले भाग जान्छ नि होइन? इभनलाई दुईले भाग जान गर्ने, दुईले भाग गरेर
प्लस वान गर्ने,
भाग गरेर एक जोड्ने गरेर प्लस वान गर्ने। कुरो बुझ्यौ?
बुझे सर, बुझे।
अनि अडमा फेरि अडमा एक जोडेर, अडमा एक जोडेर, अडलाई त भाग जाँदैन नि त, अडमा एक जोडेर, एक जोडेर
जाँदैन।
भाग गर्ने,
दुईले भाग गर्ने। कुरो बुझ्यौ मैले भनेको कुरो बुझ्यौ? यो भनेको कुरा?
यस सर, हजुर बुझे।
जस्तै ल 10कै कुरा आयो, कतिवटा जस्तै एउटा बुलेटले गर्दा भेलोसिटी 1/10 घटाइदिन्छ भन्यो अरे। ल अगाडिको अबिर्सिने, एउटा बुलेटले भेलोसिटी ल 1/10 घटाइदिन्छ, भी बाई 10 गराइदिन्छ भनेपछि यन 10 त इभन भएन होइन? हो रोक्न कतिवटा प्ल्याङ्क चाहियो भन्यो भने 10 त इभन हो, दुईले भाग जान्छ नि, 10/2 गर्ने, एक जोड्ने, कतिवटा चाहिए?
भयो। 6।
6वटा भयो।
जादु।
त्यसरी नै ल एउटा प्ल्याङ्कले भेलोसिटी 1/9 घटाइदिन्छ भन्यो भने यहाँ यन त 9 भयो नि, 9
9 plus 1
9 plus 1 by 2
हो। 9लाई दुईले भाग गर्छ त?
गर्दैन।
गर्दैन।
गर्दैन भने 9मा एक जोडेपछि त दुईले भाग गर्छ नि फेरि होइन?
Yes sir.
कति चाहियो त? 5वटा चाहियो। यस्तो गर्ने है, यो लजिक लगाऊ। कुरो बुझ्यौ मैले भनेको लजिक?
Yes sir.
Sir.
Even छ भने के गर्ने? इभन छ भने
divide 2 plus 1।
Divide by 2 plus 1।
सजिलो के। अब यस्तो के नम्बर फ्र्याक्सनमा आउँदैन, आउँछ?
आउँदैन।
नम्बर फ्र्याक्सन त हुनु भएन नि त। कतिवटा भन्छ 5.5 प्ल्याङ्क भन्नु त भएन नि, भयो र?
भन्दैन सर।
भएन। त्यही भएर इभनमा के गर्ने भन्दा जो होल नम्बर आउनु पर्यो इभनमा, इभनलाई त दुईले भाग गर्छ भनेपछि दुईले भाग गरेर एक जोड्ने, अडमा चाहिँ दुईले भाग गर्दैन, एक जोडेर दुईले भाग गर्ने। ओके
ओके
सर।
ल सी you
okay. बेलुका
फेरि बेलुका 7:30, बेलुका 7:30।
क्वेसन पोस्ट गरिदिनु है म्याग्नेटिजमको।
7:30 बजे हो सर।
7:30 हो, 7:30, बिहान 7:30, बेलुका भर्खर यसै नै पहिला मेकानिक्स सकौँ है बिहान।
7:30 सर।
सर
सर 7 बजे गरौँ न, अर्को क्लास हुन्छ फेरि हाम्रो।
सर
हजुर।
अब त त्यो इक्जाम हुने चान्स त लेस होला नि है मार्क 15 मा।
अब आज नोटिस आयो भने।